www.majjakotv.com रमाइलो छ।
त्यो गीतको सुटिङ हुनुभन्दा 3 दिन अगाडि चाहिँ ज्वरो आएको थियो कि मलाई, गीतको सुटिङवाला हुनेछ भनेर।
कसरी गर्नुभयो? के के चेन्ज पाउनुभयो? ठ्याक्क एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै यो चाहिँ फरक है देखेँ है मेरो देशमा भन्ने के पाउनुभयो?
एयरपोर्टमा राखिएका पिक्चरहरू फरक लागे। नेपालमा चाहिँ भूकम्प गएर सबै खतम भयो अरे, धरहरा पनि ढल्यो अरे, यस्तो रे भनेर भन्दाखेरि चाहिँ धरहरा नै ढल्यो भनेपछि त कस्तो भयो होला त्यहाँको। फिल्मी करियरमा प्रायः जसो अब सबैजनासँग काम गर्दा म चाहिँ कम्फोर्टेबल छु। बाहिर निस्किसकेपछि चाहिँ त्यही हो, धुलो धुवाँ होइन, ट्याँ ट्याँ टु टु, त्यो चाहिँ अनि यस्तै हो। तर जे हुन्छ तर प्यारो लाग्छ नेपाल,
अलिअलि यो माटो हिलो सबै प्यारो लाग्छ
सबै प्यारो लाग्छ। अमेरिकाको मेरील्यान्ड राज्यको बाल्टिमोर भन्ने ठाउँमा बस्छु म। होइन, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन। अवश्य नै अब आफूले गरिराखेको प्रोफेसन हो होइन, डेफिनेटली याद त भइ नै हाल्छ। तर त्यस्तो किसिमको
भनेपछि औडा नै हुने खालको चाहिँ छैन।
त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ मलाई परेन। किनभनेदेखि अब उहाँ अलिकति इस्टाब्लिस भइसक्नु भएको थियो जति बेला मेरो इन्ट्री भएको थियो। सो म धेरै यङ पनि थिएँ, प्लस अब म न्यू कमर पनि भए हिसाबले होला होइन, उहाँले मलाई चाहिँ धेरै नै सपोर्ट गर्नुहुन्थ्यो। हरेक पल नै रमाइलो छ, फिल्ममा काम गरेको हरेक पल रमाइलो छ। अब लामो समयसम्म काम गर्दा गर्दा अलिकति थाकिन्छ बाहिर होइन, अनि यहाँ आउँदा फ्रेसनेस हुन्छ। मलाई खास अब म नाच्न नजान्ने हिरोइनमा पर्छु नि त होइन।
मजाको टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई स्वागत छ। आज पनि हामीसँग एकजना व्यक्ति मजाको कुराकानी गर्न आइसक्नु भएको छ। हामीसँग आज यस्ती नायिका हुनुहुन्छ जो एक समय नेपाली फिल्म क्षेत्रमा सक्रिय, व्यस्त र मस्त हुनुहुन्थ्यो। अहिले चाहिँ केही वर्षदेखि देशबाट पर हुनुहुन्छ, तर मलाई लाग्छ उहाँको मन देशभन्दा धेरै पर छैन। आज हामीसँग मजाको कुराकानी गर्न हुनुहुन्छ अभिनेत्री पुजा चन्द। यहाँलाई मजाको टेलिभिजनमा स्वागत छ
हजुर, thank you, धेरै धेरै धन्यवाद।
र यहाँलाई स्वागत देश नेपालमा पनि छ। I think एक वर्षभन्दा लामो समयपछि नेपाल फर्किनु भयो।
अलिकति हजुर,
के छ खास कारण के छ? अलिअलि चाँडै नै फर्किनु भयो क्या होइन?
आफ्नो देशमा आउनलाई खास कारण त केही चाहिन्छ जस्तो लाग्दैन मलाई होइन, तर फ्यामिली भिजिट अलिकति अब लामो समयसम्म काम गर्दा गर्दा अलिकति थाकिन्छ बाहिर होइन, अनि यहाँ आउँदा फ्रेसनेस हुन्छ।
त्यही त, अब देशको ढोका, अब माइतीको ढोका त जहिले पनि खुल्ला हुन्छ होइन, तर तपाईँ देशलाई छोडेर चाहिँ किन जानुभयो त्यो पनि जानौँ न त होइन?
हजुर। होइन, त्यस्तो खासै त केही होइन। अब अलिकति त्यो टाइममा अलिकति पोलिटिकल स्टेबिलिटी पनि अलिकति थिएन होइन, प्लस अनि अब त्यो बेटरमेन्टको खोजी सधैँ सबैलाई भइराखेको हुन्छ होइन, त्यही बेलामा मैले एउटा अपर्च्युनिटी पाएँ, त्यसै कारण गएँ त्यति नै मात्र।
ठ्याक्कै कति वर्ष अगाडि जानुभएको थियो?
म 2005मा गएको। हजुर हजुर, म एक्लै गएको थिएँ।
एक्लै जानुभएको थियो कि? कस्तो देश छोडेर त्यतिखेर जाँदाखेरि चाहिँ जे हो भने आउँदाखेरि चाहिँ रमाइलो लाग्छ अरे कि होइन, जाँदाखेरि भन्दा चाहिँ नरमाइलो लाग्छ होला।
हजुर हजुर,
तपाईँलाई चाहिँ त्यतिखेर कस्तो लागेको थियो?
त्यस्तो केही थिएन, किनभनेदेखि त्योभन्दा पहिला पनि थुप्रै कन्ट्रीहरू भिजिट गरेको थिएँ मैले। अबाउट भनौँ न त्यो 14-15वटा कन्ट्री भिजिट गरिसकेको थिएँ। जाने आउने जाने आउने प्रक्रिया त चलिरहन्थ्यो, त्यही हिसाबमा हो। अब नयाँ ठाउँ कस्तो होला भन्ने चाहिँ एक्साइटमेन्ट थियो। त्यहाँ चाहिँ अमेरिका चाहिँ गएको थिइनँ होइन, फर्स्ट टाइम गएको 2005मा। सो त्यही हो एक्साइटमेन्ट।
तर सेटलमेन्ट चाहिँ उतै हुनुभयो होइन?
सेटलमेन्ट उतै भएको भन्न मिल्दैन होइन, सेटलमेन्ट अब त यहीँ नै हुन्छु त्यो होइन, तर जस्ट अब केही समयको लागि भनौँ न उतै छु।
जस्तो 12 लगभग 14 महिनापछि नेपाल आउनुभयो तपाईँ होइन, के के चेन्ज पाउनुभयो?
हजुर हजुर,
ठ्याक्क एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै यो चाहिँ फरक है देखेँ है मेरो देशमा भन्ने के पाउनुभयो?
एयरपोर्टमा राखिएका पिक्चरहरू फरक लागे।
कस्तो पिक्चर राखेको थियो?
त्यहाँ नेपालको जुन अहिले नेपाली ड्रेस लगाएको होइन, त्यस्तो फोटोहरू राखेको रहेछ। अनि मतलब इन्ट्री गर्ने बित्तिकै जस राम्रो छ पहिलाभन्दा। त्यो म लास्ट टाइम आउँदाखेरि त्योहरू थिएन होइन, अनि राम्रो लाग्यो। अनि अहिले सिस्टमहरू पनि अलिकति डेभलप भएको छ, त्यसले गर्दा पनि राम्रो लाग्यो। तर बाहिर निस्किसकेपछि चाहिँ त्यही हो, धुलो धुवाँ होइन, ट्याँ ट्याँ टु टु, त्यो चाहिँ अनि यस्तै हो। तर जे हुन्छ तर प्यारो लाग्छ नेपाल,
अलिअलि यो माटो हिलो सबै प्यारो लाग्छ।
सबै प्यारो लाग्छ।
तपाईँ लगभग तपाईँले अघि नै अफ the camera कुरा गरे अनुसार एक महिना उता अमेरिका गएको एक महिना पछाडि नेपालमा महाभूकम्प आएको थियो।
हजुर,
त्यतिखेर ठ्याक्क नेपालमा भूकम्प गयो अरे भन्दाखेरि एकदमै चित्त दुख्यो होला तपाईँलाई पक्कै पनि होइन?
एकदमै एकदमै डेफिनेटली।
तर एकदमै चिन्तित चाहिँ के कुरामा हुनुहुन्थ्यो तपाईँ?
चिन्तित के कुरा भने सबैभन्दा ठुलो कुरा चाहिँ म बिहान उठ्ने बित्तिकै नै मैले त्यो समाचार पाएँ। त्यति बेलासम्म मलाई थाहा थिएन। बिहान म 9 बजे 9:30 बजीतिर, रातिको 2-3 बजीतिर, उताको रातिको चाहिँ 2-3 बजीतिर भूकम्प गएको रहेछ। अनि पाएँ। अनि पाएपछि खासमा कुरा नै कसरी स्टार्ट भयो भने नेपालमा चाहिँ भूकम्प गएर सबै खतम भयो अरे, धरहरा पनि ढल्यो अरे, यस्तो रे भनेर भन्दाखेरि चाहिँ धरहरा नै ढल्यो भनेपछि त कस्तो भयो होला त्यहाँको त्यहाँ भन्ने किसिमले चाहिँ म एकदमै हात खुट्टा कापेर होइन, लाइक हुन्छ नि, केही नै सोच्नै सकिनँ कि मैले, त्यस्तो भयो। अनि त्यसपछि चाहिँ अनि फेरि सोसियल मिडियाहरूमा हेर्न थालियो होइन, अनि घर परिवारलाई कल गर्न थालियो, साथीभाइहरू कहाँ के भइरहेछ, कुन एरियामा के भएको छ, यस्तो चिजहरूमा चाहिँ बढी ऊ भयो। अनि अब त्यो सबै कनेक्सनहरू ब्रेक भएको थियो नि त त्यति बेला। अनि अब 4-5 घन्टासम्म चाहिँ एकदम अन्यल भयो हामीलाई। त्यसपछि चाहिँ फोनहरू आउन थाल्यो होइन, अब सबैले जस्तो मतलब कल ब्याकहरू हुन थाल्यो। अनि त्यसपछि चाहिँ ओ ए ओके भने, तर एभ्री डे जस्तो भूकम्प पछि नै फेरि अर्को भूकम्प, फेरि पानी होइन, त्यस्तो त्यस्तो चिजहरूले चाहिँ अब मैले आफूले अनुभव नगरे पनि, आफूले मतलब त्यो सिचुएसनमा नभए पनि त्यो पीडा चाहिँ मलाई भयो कि त्यो।
तपाईँको घर परिवार आफन्त सबै सकुशल हुनुहुन्छ?
हजुर हजुर, सबै नै ठिक हुनुहुन्छ।
भूकम्पले त्यति क्षति पुऱ्याएन?
अब अलिअलि क्षति त पुरा छ होइन, लाइक घरहरू भत्केको छ होइन, तर पनि जे होस् कसैलाई पनि केही भएको छैन जिउमा।
हामी यतिखेर मजाको टेलिभिजनमा छौँ, अलिकति मजाकै कुराकानी गरौँ, दुःखको लागि बिर्स्यौँ, मजा गरौँ भन्ने हाम्रो थिम छ होइन।
हजुर हजुर।
अमेरिकामा तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, के छ,
अमेरिकाको मेरील्यान्ड राज्यको बाल्टिमोर भन्ने ठाउँमा बस्छु म।
के गर्नुहुन्छ?
हजुर, म एउटा सानोतिनो स्टोर खोलेको छु, त्यही जान्छु।
व्यवसाय, अर्को व्यवसाय सुरु भएको छ।
हजुर हजुर हजुर
मैले पढेको थिएँ भर्खरै अर्को जीवनको सुरुवात पनि गर्नुभयो भनेर, तपाईँलाई वैवाहिक जीवनको शुभकामना पनि छ।
हजुर,
कस्तो चल्दैछ जीवन?
thank you, रमाइलो, फ्यान्टास्टिक।
खुसी हुनुहुन्छ?
ह्याप्पी छु म, किनभनेदेखि म अनह्याप्पी हुने किसिमको मान्छे म कहिले पनि थिइनँ सानैदेखि नै होइन, झन् खुसी छु म।
अहिले त झन् धेरै नायक नायिका कलाकारहरू पनि उतै जानुभएको छ, एक खालको मिस अलिक कम हुन्छ होला अहिले।
धेरै हुनुहुन्छ। होइन, पहिला चाहिँ अब माहौल यताउता भेटघाट हुने क्रममा चाहिँ आफ्नो क्षेत्रभन्दा बाहिरका मान्छेहरू भेट हुन्थ्यो धेरै होइन, त्यसमा पनि रमाइलो थियो होइन, उहाँहरूले कलाकार भन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो होइन, एउटा रेस्पेक्ट दिनुहुन्थ्यो। अनि अब अहिले चाहिँ झन् धेरै साथीहरू हुनुहुन्छ, अनि त्यसले गर्दाखेरि भेटघाट एभ्री विकेन्ड जस्तो भेटघाट पनि भइरहन्छ होइन। त्यसले गर्दा कहिलेकाहीँ त नेपालमै छु जस्तो लाग्छ, जब भेट भयो हाम्रो फिल्मको मात्रै कुरा टपिक्स स्टार्ट हुन्छ होइन, त्यसले गर्दा म नेपालमै छु जस्तो लाग्छ कहिलेकाहीँ त।
भनेपछि फिल्म क्षेत्रलाई छाडेर गए पनि त होइन, किनभने तपाईँहरूको मन त यहीँ होला पक्कै पनि, तर भौतिक शरीर त उता छ।
हजुर हजुर, अवश्य नै। हजुर हजुर, धेरै मिस गर्छौँ।
भनेपछि मिस गर्नुहुन्छ धेरै नै।
हजुर
के चाहिँ एकदमै मिस गर्ने तपाईँले अमेरिका रहँदा मिस गर्ने फिल्म क्षेत्रलाई लिएर के कुरा हो?
हजुर, स्पेसल्ली अब हाम्रो देशमा यति धेरै राम्रो ठाउँहरू छ होइन, यति धेरै राम्रो ठाउँहरू छ, त्यसलाई चाहिँ राम्रो एक्सप्लोर गर्न सकेका छैन होइन। अनि कतिपय ठाउँहरूमा अब मतलब हुन्छ नि, सुटिङ गर्दाखेरि पनि यो ठाउँमा चाहिँ सुटिङ गर्नु पायो भने राम्रो हुन्थ्यो, यो ठाउँमा जानु पायो भने राम्रो हुन्थ्यो भन्ने चिजहरू त्यति बेला पनि लाग्थ्यो र अब अहिले पनि लाग्छ क्या त्यो चिजहरू चाहिँ। स्पेसल्ली अब फिल्मको भनौँ न, कथावस्तुदेखि लिएर पिक्चराइजेसनदेखि लिएर होइन, त्यो चिजहरूमा बढी फोकस हुन्छ। फिल्महरू हेर्दाखेरि पनि मलाई त्यही नै लाग्छ, अनि कसले कहाँ चाहिँ गएर सुटिङ गरेछ भन्ने अर्को एउटा, अनि के टपिक्स उठाएको छ त्यो चिजमा ज्यादा इन्ट्रेस्ट हुन्छ।
यो फिल्म क्षेत्रमा लाग्ने विशेष गरी हिरो हिरोइनलाई चाहिँ एक खालको लत बसेको हुन्छ अरे कि camera, action cut, light, media, audience होइन।
हजुर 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 हजुर
अनि जब उनीहरू अलिकति त्यो बिहाइन्ड त्योभन्दा टाढा हुन्छन् एकदमै गाह्रो हुन्छ अरे कि त्यो हो, एकदमै खालको हुन्छ नि गाह्रो हुने, छटपट्टा हुन्छ अरे।
हजुर हजुर।
त्यस्तो हुन्छ कि हुँदैन तपाईँलाई?
होइन होइन, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन। अवश्य नै अब आफूले गरिराखेको प्रोफेसन हो होइन, डेफिनेटली याद त भइ नै हाल्छ, तर त्यस्तो किसिमको
भनेपछि औडा नै हुने खालको चाहिँ छैन।
त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
तपाईँले जस्तो अघि नै भन्नुभयो होला यहाँको अलिकति राम्रो यहाँको लोकेसन, कथावस्तुलाई अझै राम्रो गर्न पाए हुन्थ्यो भन्ने, तपाईँको केही छ त्यस्तो योजना नेपाली फिल्म बनाउने अथवा अझै अभिनय गर्ने?
हजुर। छैन, म त्यस्तो अब I mean अभिनय गर्ने भने त अब टाइम मिलेपछि होइन अब गरिन्छ त्यो, तर नेपाली फिल्म नै बनाउँछु भन्ने चाहिँ it takes lot of time होइन, अब धेरै चिज चाहिन्छ नि त, त्यसले गरेर अहिले नै मैले त्यो विषयमा सोचिसकेको चाहिँ छैन। तर अवश्य नै अब म यहाँ नेपालमा आएको बेलामा कसैले राम्रो रोल होइन कुनै अफर गर्नुहुन्छ भने अवश्य गर्न चाहिँ रेडी छु।
जस्तो तपाईँले जति बेला फिल्म खेल्नुहुन्थ्यो त्यतिखेर थुप्रै अहिले पनि फिल्म खेल्नुहुन्छ कतिपय दाईहरू होइन, एक्टर अभिनेता दाईहरू, कतिको उहाँहरूलाई अहिले पनि उहाँहरूको सक्रियता अहिले पनि क्यामेरामा देख्दा कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, रमाइलो लाग्छ स्टिल होइन, अब रमाइलो लाग्छ, उहाँहरूले स्टिल काम गरिरहनु भएको छ, खुसी लाग्छ।
त्यो कुनै त्यस्तो एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ एकदमै केमिस्ट्री मिलेको, एकदमै काम गर्दा मजा हुने, त्यो खालको कुनै छ व्यक्ति तपाईँको फिल्मी करियरमा?
फिल्मी करियरमा प्रायः जसो अब सबैजनासँग काम गर्दा म चाहिँ कम्फर्टेबल छु। यो छैन कि म यो मान्छे कम्फर्टेबल छैन, यो मान्छे कम्फर्टेबल छ त्यस्तो भन्ने छैन। मलाई सबैजनासँग नै काम गर्दाखेरि रमाइलो लाग्छ। तर स्पेसल्ली अब दर्शकहरूले हेर्दाखेरि एज अ पेयर वाइज उहाँहरूले हेर्दाखेरि चाहिँ अब श्रीको याद आउँछ धेरै। अनि त्यसपछि अब हाम्रो राजेश हमालजी हुनुहुन्छ होइन, उहाँसँग पनि काम धेरै गर्ने मौका पाएँ। I think
Rajesh दाईलाई धेरैले खासमा गाली पनि गर्छन् होइन?
किन
दाई चाहिँ काम गर्दाखेरि एक्सन कट हुँदाहुँदै पनि यसरी बोकेको पनि छाडिदिनु हुन्थ्यो अरे कि कुनै कुनै नायिकाहरूलाई चाहिँ, मैले सुनेमा अनुसार तपाईँलाई त्यस्तो पऱ्यो कि परेन?
ए त्यस्तो चाहिँ मलाई परेन, किनभनेदेखि अब उहाँ अलिकति इस्टाब्लिस भइसक्नु भएको थियो जति बेला मेरो इन्ट्री भएको थियो। सो म धेरै यङ पनि थिएँ, प्लस अब म न्यू कमर पनि भए हिसाबले होला होइन, उहाँले मलाई चाहिँ धेरै नै सपोर्ट गर्नुहुन्थ्यो। सो त्यस्तो नमिठो अनुभव चाहिँ मैले कोही कलाकारबाट पनि पाएको छैन मेरो फिल्मी करियरमा।
जस्तो तपाईँले अभिनय गरेका फिल्महरूमध्ये कुनै त्यस्तो मजाको पल अथवा मजाको इन्सिडेन्ट कुनै छ त्यस्तो हामीलाई सेयर गर्न मिल्ने?
हरेक पल नै रमाइलो छ, फिल्ममा काम गरेको हरेक पल रमाइलो छ। अब त्यसरी भन्नु नै पर्दाखेरि चाहिँ I think मेरो पहिलो पहिलो फिल्महरू गर्दाखेरिको जस्तो मतलब हाम्रो भीष्म प्रतिज्ञा गर्दाखेरिको छेडहरू होइन, त्यो छेडहरू चाहिँ ज्यादा किन मलाई खास अब म नाच्न नजान्ने हिरोइनमा पर्छु नि त होइन, त्यति बेला झन् स्टार्टिङ म चाहिँ त्यति बेला टेलिफिल्महरू चाहिँ मा चाहिँ पपुलर भइसकेका थिएँ होइन, तर फिल्ममा चाहिँ काम गरिरहेको थिइनँ। अनि त्यो एउटा फिल्ममा अहिले पनि प्रायः जसो मेरो फ्यानहरूले त्यो गीत चाहिँ मलाई पोस्ट गरेर पठाइदिनुहुन्छ, त्यो म के भनौँ ए म के गरौँ भन्ने। अनि त्यो गीतको सुटिङ गर्दाखेरि चाहिँ त्यो गीतको सुटिङ हुनुभन्दा 3 दिन अगाडि चाहिँ ज्वरो आएको थियो कि मलाई गीतको सुटिङवाला हुनेछ भनेर।
कसरी गर्नुभयो?
होइन गरेँ, अन्त कमल राई डाइरेक्टर हुनुहुन्थ्यो होइन, गरेँ गर्न चाहिँ सबैले कोअपरेट गर्नुभयो। राजेशजी त्यसको होइन मेरो अपोजिटमा हुनुहुन्थ्यो, सबैले कोअपरेट गर्नुभयो। तर मलाई एकदमै डर लाग्थ्यो त्यति बेला चाहिँ, एकदमै डर लाग्थ्यो कि ला अब के हुन्छ, एक्टिङ गर्नलाई मलाई प्रब्लम होइन होइन, तर गीत गर्ने भनेपछि अनि अहिले पनि त्यो भिडियो हेऱ्यो भने ए भगवान् मैले के गरेँ होला त्यो भने जस्तो फिल हुन्छ, अझै पनि त्यस्तो लाग्छ मलाई।
तर राम्रो भयो, सबैले मन पराउनु भयो।
सबैले मन पराउनु भयो, I don't know कसरी मन पराउनु भयो है, सबैले मन पराउनु भयो। हजुर।
अहिले नेपालमा चाहिँ को को हुनुहुन्छ परिवारहरू?
परिवारमा अब मेरो दाई, मेरो मम्मी हुनुहुन्छ होइन, दाई भाउजू सबैजना। हजुर।
बसाइ कति छ?
बसाइ 1 महिना,
एक महिना बस्नुहुन्छ, फेरि कहिले फर्किनुहुन्छ?
It's last week of August. हजुर।
Thank you so much, मजाको टेलिभिजनलाई समय दिनुभयो। मैले खोजिरहेको थिएँ तपाईँलाई, तपाईँ नेपाल आउनु भएको छ अरे भन्ने सुन्न साथ कहाँ हुनुहुन्छ दिदी भन्ने नम्बर पत्ता लगाउने क्रममा थिएँ, आज भेट भयो, एकदमै मजा भयो।
ए हजुर हजुर,
Thank you so much.
मलाई
नेपाललाई नबिर्सिनु होला, माया नमार्नु होला।
डेफिनेटली कहिले पनि त्यो त सम्भवै छैन, नेपाललाई बिर्सिने माया मार्ने भन्ने त सम्भवै छैन। तर तपाईँले पनि होइन अब एकचोटि दर्शकहरूसँग फेरि कुरा गर्ने मौका दिनुभयो, मजाको टिभीलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
You welcome.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।